नमस्ते, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म नासुको विज्ञापनको कुरा गर्दैछु। विज्ञापन खुलेको छ नासुको 2081 को लागि। लेखा नखुल्ने भन्ने विषय थियो, तर पनि खुल्यो, राम्रै पक्ष हो। सुर्खेत केन्द्र बाहेक अरूमा राम्रो खुलेको छ। विशेष गरी राजस्वतर्फको विज्ञापन अलिक बढी छ अरूको तुलनामा। अब एउटा कन्फ्युजन आउँछ, कहाँबाट फर्म भर्ने भन्ने कन्फ्युजन आउन सक्छ, कुन पदमा फर्म भर्ने त्यो विषय पनि आउन सक्छ। म त्यही विषयमा क्लियर गर्न खोज्दैछु। नासु खुल्यो, प्रत्येक केन्द्रबाट खुल्यो, जहाँ जहाँबाट खोल्नुपर्ने हो त्यहीँबाट खुल्यो। अब राजस्व कसरी खुल्यो? प्रशासनभन्दा बढी खुल्यो धनकुटामा, जलेश्वरमा राम्रै खुल्यो दुईटामा, पोखरा पनि ठिकै छ र यता दिपायल पनि राम्रो छ। काठमाडौँमा राम्रो नहुने कुरो भएन, बरु लेखा चाहिँ काठमाडौँबाट छैन त्यति धेरै, एकजना मात्रै खुल्लामा देखेको थिएँ। अब सबभन्दा पहिला तपाईँले तयारी कुन पदको लागि गर्नुभएको छ? न्यायको लागि गर्नुभएको छ, प्रशासनको लागि गर्नुभएको छ, अथवा लेखा वा राजस्व के को लागि गर्नुभएको छ, या त परराष्ट्र गर्नुभएको छ, संसद सेवाको गर्नुभएको छ, त्यस्तै गरेर मानव अधिकार आयोग अन्तर्गत गर्नुभएको छ भने काठमाडौँबाट मात्रै फर्म भर्ने हो तपाईँले, होइन? त्यो तपाईँलाई थाहा छ जसले तयारी गर्नुभएको छ। होइन भने अहिलेसम्म कुन कुनको तयारी गर्नुभएको छ त्यो अनुसार लाग्नुपर्छ। मेन कुरो अब कसले, यदि तपाईँ अहिले नै थाहा छ तपाईँलाई यो विषय पढेकोले यो परीक्षा दिन पाउँछ भन्ने थाहा छ भने ठिक छ, छैन भने के हो त भने तपाईँ सामान्य प्रशासन, न्याय सबैले पाउनुहुन्छ, परराष्ट्र पनि सबैले पाउनुहुन्छ, मानव अधिकार आयोग पनि सबैले पाउनुहुन्छ सामान्य प्रशासनतर्फको। तर लेखा, राजस्व अलि विशेषले पाउँछ। त्यो भनेको वाणिज्य पढेको हुनुपऱ्यो, व्यापार प्रशासन पढेको हुनुपऱ्यो, अथवा जनप्रशासन पढेको हुनुपऱ्यो, गणित विषय लिएको हुनुपऱ्यो, मूल विषय होइन। भनेको ती सब्जेक्ट पढ्नु भएको छ भने त्यतातिर लाग्ने हो, होइन भने तपाईँले पाउनु हुँदैन, लागेर काम छैन। फर्म भर्दाखेरि के हुन्छ भने हामी त जहाँबाट फर्म भर्न पनि पाउँछौँ, नेपालको जुनसुकै केन्द्रबाट, होइन? त्यसो हुँदा राजस्व धेरै देखिन्छ, धनकुटामा देखिन्छ, जलेश्वरमा देखिन्छ र धेरै राजस्व प्रति आकाङ्क्षी अथवा जसले राजस्वको तयारी गरिरहनु भएको छ उहाँहरू त्यतातिर जानुहुन्छ, पोखरा पनि जानुहुन्छ, सायद यता दिपायलमा पनि राम्रै खुलेको छ, त्यहाँ पनि जानुहुन्छ। सुर्खेतमा चाहिँ छैन राजस्व, त्यति धेरै जानु हुँदैन। अब त्यसो भन्दा जहाँ बढी छ त्यहाँ जाने, या टोटल जस्तो सबभन्दा बढी त काठमाडौँमा छ 45 जना टोटल खुल्लामा सबैको जोडेर। त्यस्तै गरी धनकुटा र जलेश्वरमा 21 21वटा छ। त्यो सङ्ख्या हेरेर काठमाडौँमा बढी छ भन्ने होइन, काठमाडौँमा कम्पिटिसन अलिक बढी हुन्छ। अब यो हिसाबले हेर्दाखेरि सबै मान्छे यता पश्चिमतिरको सबै साथीहरू फेरि जलेश्वर जाने चलन छ, धनकुटा जाने चलन छ, पोखरा पनि जाने चलन छ, होइन? भनेपछि राजस्व देखेर, लेखा देखेर धनकुटा पनि जान सक्छ साथी, जलेश्वर पनि जान सक्छन् अन्य ठाउँको साथीहरू। तपाईँ एक ठाउँबाट मात्रै फर्म भर्न पाउनुहुन्छ, फर्म त धेरै ठाउँबाट भर्न पाउनुहुन्छ तपाईँले, तर दस्तुर तिरेर एक ठाउँबाट परीक्षा दिन सक्नुहुन्छ, किनकि समय एउटै हुन्छ। अब अर्को कुरो तपाईँले के ख्याल गर्नुपर्छ भने तपाईँ एउटै पदमा त दिनु हुँदैन, जस्तो तपाईँ लेखा मात्र त दिनुहुन्न होला, तपाईँ राजस्व मात्र त दिनुहुन्न होला, अरू पनि दिनुहुन्छ। त्यसो भए यदि कुनै ट्यालेन्ट साथी छ, एकदमै राम्रो तयारी गरिरहेको साथी छ भने उसले कि त रिस्क लिएर म लेखा मात्रै भर्छु अथवा म प्रशासन मात्र के अरे राजस्व मात्रै भर्छु भन्नुहुन्छ उहाँले भने त्यो फरक पार्ट हो। होइन, म त्यति धेरै रिस्क लिन्न, मलाई जागिर चाहिएको छ, मलाई पोस्टिङ हुनु छ, मलाई सिफारिस हुनु छ, हुन त मेरो तयारी राजस्व पनि छ, लेखा पनि छ, त म प्रशासन पनि दिन्छु भन्नुहुन्छ भने कोही अलि बढी पढेको साथी र त्यो तिनवटै विषय तिनै पदमा भर्नुहुन्छ भने उहाँलाई के हुन्छ फेरि? सबभन्दा पहिला विज्ञापन कसको छ अगाडि भनेको न्यायको छ भने न्यायकोमा सबभन्दा पहिला उहाँ सिफारिस हुनुहुन्छ, त्यसपछि प्रशासनको, त्यसपछि प्रशासनमा सिफारिस हुनुहुन्छ, बचेकोहरू लेखामा सिफारिस हुनुहुन्छ र लास्टमा बचेकोहरू राजस्वमा सिफारिस हुने हो। भनेपछि यदि कुनै उम्मेदवार, कुनै प्रतिस्पर्धीले सबै ठाउँमा फर्म भरेको छ र उसले उत्कृष्ट मार्क्स ल्यायो भने न्यायतर्फ सिफारिस हुन सक्छ सबभन्दा पहिला। जुन विज्ञापन नम्बर अगाडि छ त्यही सिफारिस हुने हो। त्यसो भएर त्यहाँ धेरै मान्छेहरू जान्छन्, म त्यो जाँदिनँ भन्न नि मिलेन, हैन, किनकि उनीहरू ट्यालेन्ट छन् भने अगाडि सिफारिस हुन्छन्, के थाहा प्रशासनमै सिफारिस हुन सक्छ, प्रशासनमै अड्किन सक्छन्, बचेकाहरू लेखामै जान सक्छन् र जसले कन्सिस्टेन्टली मार्क्स लो ल्याएको, कम ल्याएको छ ऊ फेरि राजस्व जान सक्छ। त्यो भएर तपाईँ जहाँबाट पनि फर्म भर्नुहोस्, हैन, सुर्खेतमा चाहिँ त्यो नखुलेको भएर चान्स छैन, धेरै नखुलेको भएर अन्य ठाउँमा जहाँबाट पनि फर्म भर्न सक्नुहुन्छ तपाईँले। मुख्य कुरा आफूले पढेको हुनुपऱ्यो, आफूले त्यो पदमा इक्जाम दिन पाउने हुनुपऱ्यो। फागुन 17 गते प्रिटेस्टको इक्जाम तोकेको छ। अब यो 1.5 महिनाको पिरियडमा तपाईँले 45 मार्क्स ल्याउन सक्ने कि नसक्ने त्यो विषय पहिलो रह्यो, हैन। त्यसपछि त्यो मार्क्स नजोडिने र रिटर्न पेपरको राम्रो तयारी छ कि छैन त्यो फरक पाटो, अर्को पाटो भयो र रिटर्न पेपरमा मात्रै डिपेन्ड हुनुपर्नेछ सिफारिस हुनको लागि। भनेपछि प्रिटेस्ट 45 मार्क्स ल्याउनै पर्यो, त्यसपछि जोडिँदैन त्यो, त्यो चाहिँ रिटर्न पेपरको लागि ढोका खुल्ला गरेको मात्रै हो र रिटर्न पेपरमा एकदमै राम्रो तयारी हुनुपर्यो। त्यही भएर अब कहाँबाट फर्म भर्ने भन्नेमा कन्फ्युजन छैन, हुनु हुँदैन। यदि सुर्खेत सेरोफेरोको साथीहरू हुनुहुन्छ भने र तयारी बढी छैन भने त्यहीँ बस्नुहुन्छ, यो देखेकै कुरा हो। र कहिलेकाहीँ सुर्खेत सेरोफेरोको साथीहरू पनि अलिकति बढी तयारी भएको छ भने कि त भने होइन म यहीँबाट दिन्छु, म चाहिँ मलाई एउटा सिट चाहिएको भन्नुहुन्छ, होइन भने टाढा जानुहुन्छ। विशेष गरी टाढा जाने चलन छ, जलेश्वर जाने चलन छ, धनकोट जाने, पोखरा जाने चलन छ। अब कन्फ्युजन नभएर तपाईँले सबै विषय बढीमा 3वटा सब्जेक्ट 3वटा पदमा दिँदा राम्रो हुन्छ। न्यायको, किनकि न्यायको एकदमै सेपरेट नै हुन्छ, त्यसको सिलेबस नै सेपरेट नै हुन्छ, फरकै हुन्छ। त्यसै गरी परराष्ट्रको अर्को पेपरै फरक हुन्छ, हैन। तर जस्तो धेरैजनाले दिने गर्नुहुन्छ केमा, प्रशासन, लेखा र राजस्व। कसैले राजस्व र लेखा नपाउने हो भने, दिन नपाउने हो भने प्रशासन मात्रै दिन पाउनुहुन्छ। त्यही भएर आफूले कुन पद दिने हो अथवा आफू यदि समावेशीतर्फको हुनुहुन्छ भने समावेशीतर्फ कुन ठाउँमा बढी खुलेको छ त्यहाँ कम्पिटिसन बढी नै हुन्छ, हैन। एउटा ज्वलन्त उदाहरण के हो भने सुर्खेतमा लेखाको खुलातर्फको पुनः विज्ञापन भएको छ। किन भयो त? खुलातर्फको लेखाको पुनः विज्ञापन एकजना भएको छ, टोटल 3जना खुलेको छ। अब यो किन भयो त भने सबै साथीहरू धेरै ठाउँमा खुलेको जहाँ छ, हैन, धेरै सङ्ख्या खुलेको जहाँ छ त्यहीँ जानुभयो। जाँदाखेरि जो थोरै खुलेको ठाउँमा जतिजनाले फर्म भर्नु भएको थियो उहाँहरू पनि हेलचेक्राइ गर्नुभयो, थोरै खुलेको छ अनि म चाहिँ पास हुँदिनँ होला, अर्कोजना पास हुनसक्छ भन्नुभयो, सबैले त्यही भन्नुभयो। त्यही भनिसकेपछि त्यो कोटा फ्रिज गएको हो। योभन्दा अगाडि एउटा कम्प्युटर अपरेटरको पनि यस्तै भएको थियो, जस्तै कोटा खुलेको थियो एउटा, हैन, अनि रिटर्नमा नाम निस्कियो 20-22 कतिजनाको निस्कियो है, किनकि उहाँहरूको मार्क्स बराबर भएर। उहाँहरूले के लाग्यो, एकजना कोटा खुलेको छ, अर्कोले राम्रो तयारी गरेको होला भन्दा भन्दै त्यो सबैजनाको राम्रो तयारी भएन र प्र्याक्टिकलमा सबैजना फेल हुनुभएको अवस्था थियो। त्यही हुन्छ। तर एकदमै राम्रो तयारी छ भने तपाईँले जहाँबाट परीक्षा दिए पनि हुन्छ, हैन। होइन आफूलाई डाउट लाग्छ भने जहाँ धेरै खुला छ त्यहाँ चाहिँ जान सक्नुहुन्छ। तर टोटल सङ्ख्या कहाँ खुलेको छ त्यो हेरेर चाहिँ जाने होइन, तपाईँले दिन पाउने, तपाईँले दिन जुन तयारी गर्नुभएको जुन पद त्यसमा दिन पाउने र तपाईँ कुनै समावेशतर्फ हुनुहुन्छ भने त्यो समावेशतर्फ कहाँ खुलेको छ त्यहाँ जाने हो। मुख्य कुरो पढ्ने हो जहाँ गएर पनि, हैन। यो 1.5 महिनाको पिरियडमा तपाईँले 45 मार्क्स ल्याउनु पर्ने छ र त्यो 45 मार्क्स भनेको 45 दिनमा ल्याउनु पर्ने छ, हैन। 1.5 महिना भनेको 45 दिन, हरेक दिन 1 मार्क्सको दरले पढ्नु पर्यो, हैन। त्यसो भएर कन्फ्युजन नहुने, तपाईँले भनेको धेरै जरो जस्तो सबै ठाउँमा फर्म भर्छु चाहिँ नसोच्नु होला फेरि। जस्तो म न्यायमा पनि भर्छु, प्रशासन पनि भर्छु, लेखा पनि भर्छु, राजस्व पनि भर्छु, त्यो पनि नसोच्नु होला, तयारी गर्न गाह्रो हुन्छ। यदि पहिलेदेखि तयारी गर्नु भएको छ भने फरक कुरा हो, होइन तयारी एभरेज खालको छ होइन, अथवा तयारी पुगेको छैन भने धेरैमा फर्म नभर्दा हुन्छ। एउटा विषय बढीमा दुईवटा तिनवटासम्म भर्नु होला। त्यति गरेपछि एउटा बोझ पनि कम हुन्छ। हामीले धेरै चिज भारी बोक्यौँ भने पनि गाह्रो हुन्छ नि, त्यो खालको हुन्छ। अनि नासुको धेरै थाहा छ, तर पनि के हुन्छ भने जतिमा पनि दिन पाउने सबै फर्म भर्न पाउनुहुन्छ। प्रत्येकको सेकेन्ड पेपर एउटै होला, तर थर्ड पेपर फरक फरक हुन्छ। त्यो थर्ड पेपर फरक फरक दिनमा दिने हो होइन। सबभन्दा पहिला न्यायको हुन्छ, त्यसपछि प्रशासनको हुन्छ, त्यसपछि लेखाको हुन्छ होइन, राजस्वको हुन्छ, त्यसपछि अझ परराष्ट्रको पनि हुन्छ। त्यो भएर विज्ञापन खुलिसकेको छ, लोकसेवाले गर्ने काम गरिसक्यो। तपाईँको काम तपाईँले गर्नुभएको थियो कि थिएन आजसम्म? यो विज्ञापन खोल्ने अवधिसम्म तपाईँ रेडी हुनुहुन्थ्यो? एकपटक पढेर सबै सघाउनु भएको थियो, दुईपटक पढेर सघाउनु भएको थियो, प्र्याक्टिस गरिरहनु भएको थियो, मक टेस्टहरू लिनुभएको थियो, अथवा आन्सर लेख्ने प्र्याक्टिस गर्नुभएको थियो या थिएन? यदि थियो भने it's okay, थिएन भने तपाईँले एक्सिलेटर दबाउनुपर्छ, आफ्नो पढाइको गतिलाई अझै बढाउनुपर्छ। जहाँबाट दिनुहोस्, जसरी दिनुहोस्, तपाईँले आफ्नो सफल हुने गरिदिनुहोस्। अर्को कुरा, सङ्घीय निजामती सेवा ऐनको विधेयक छलफलको क्रममा छ। यो साल खुल्यो ठिक छ, अर्को साल नयाँ व्यवस्था आउन सक्छ होइन, आउन सक्छ। त्यो भएर अहिले तपाईँसँग भएको सबैभन्दा बढी इफोर्ट लाउनु पऱ्यो, सबैभन्दा बढी पोटेन्सियल जति छ त्यो सबै शक्ति केन्द्रित गर्नु पऱ्यो यसैमा। अर्को साल जे पनि हुनसक्छ, कसले देखाएको छ र अहिले अर्को साल जेसुकै नभए पनि यही नै रहे पनि एक वर्ष अगाडि पेस्टिङ हुनुभयो भने फरक कुरा हुन्छ नि त है। यति भन्छु, विज्ञापन हेर्नुहोस् राम्रोसँग, वेबसाइटबाट डाउनलोड गरेर, मैले यहाँ देखाएको छैन। र जहाँ पाएक पर्छ, जहाँ तपाईँलाई सही लाग्छ त्यहीँबाट दिनुहोस्, तर धेरै विषयमा नदिनुहोस्, बढीमा 3वटासम्म दिन सक्नुहुन्छ भनेर म धेरै दिनुभयो भने अलिकति लोड बढी पर्ला। हवस्, नमस्ते।